छ, खाने पिउने र लगाउने तीन किसिमका आइटमहरू मेरो लाइफलाई चेन्ज गर्दै त्यो अनुसारले बढाउँदै गयो। तर डिएक्सनको प्रोडक्ट भनेको सबैभन्दा राम्रो प्रोडक्ट, यसलाई कन्टिन्यू युज गर्दै जाँदाखेरि हाम्रो लाइफलाई चेन्ज गर्न सकिन्छ। नेक्स्ट मैले चाहिँ यहाँ बताउन चाहन्छु सबैजना साथीहरूलाई, यो जुन प्रोडक्ट छ नि, यो प्रोडक्ट सबैले खानुपर्छ। किन भन्दा पहिला सुख निरोगी काया, मतलब के भन्न खोजेको, पहिला सुख निरोगी, यो दुनियाँको सबैभन्दा पहिलो सुख, पहिलो खुसियाली हैन, पहिलो खुसियाली, यो पहिलो खुसियाली दुनियाँको सबैभन्दा पहिलो खुसियाली भन्दाखेरि निरोगी हुनु नै हो। यदि हामी रोगी छौँ, भले करोडौँको रुपियाँ छ, अरबौँको रुपियाँ छ, रोगी छौँ, हस्पिटलमा भर्ती छौँ, सलाइन पानी चढिरहेको छ, औषधि खान परिरहेको छ भने मान्छे कहिले पनि खुसी हुँदैन। सुत्ने बेलामा राम्रोसँग सुत्न सक्नुहुन्न, पेट दुखेछ, कम्मर दुखेछ, टाउको दुखेछ, खाना खान सक्नुहुन्न राम्रोसँग, के खुसियाली मिल्छ साथी हो? भले तपाईँसँग करोडौँ रुपियाँ छ, बट तपाईँ आफ्नो मन परेको खाना खान सक्नुहुन्न भने कहिले पनि खुसियाली पाउनुहुन्न। यो खुसियाली दिने काम हाम्रो डिएक्सनको प्रोडक्टले गर्छ। डिएक्सनको प्रोडक्ट के गर्न पर्यो? खान पर्यो। डिएक्सनको तेल, स्याम्पू, साबुन, कफी, स्पाइरुलिना, सारा चिज, यसैको बडी लोसन, यसैको क्रिम, यसैको ओइल, यसैको कोकोनट तेल, यसैको लेमन जी, यसैको ग्रिन टी, यसैको सबै मोरेन्जी जुस सब खान पर्यो। किन खान पर्यो, किन पिउन पर्यो, किन लगाउन पर्यो भन्दा हामी स्वास्थ्य चाहन्छौँ, सुन्दरता चाहन्छौँ। हाम्रो लाइफमा यो नभई नहुने चिज। कोही रोगी हुन चाहनुहुन्छ भने नखानु होला। रोगी हुन चाहनुहुन्छ, आउने दिनमा हस्पिटलमा भर्ती हुन चाहनुहुन्छ भने नखानु होला। बट यदि तपाईँ कहिले पनि जान चाहनुहुन्न भने हस्पिटलको बाटोमा भने यो खान पर्यो। तपाईँ चाहनुहुन्न कहिले पनि तपाईँ दाँतको डक्टर कहाँ जान भने यो डिएक्सनको पेस्ट चाहिँ ज्ञानजी पेस्टले प्रयोग गर्नु होला। तपाईँ चाहनुहुन्छ तपाईँको बाल लामो समयसम्म तपाईँको साथमा टिकिरहोस् भने तपाईँले चाहिँ डिएक्सनको चाहिँ ओइलहरू लगाइराख्नु होला, डिएक्सनको मल्टिभिटामिन स्पाइरुलिना एनर्जी जुसहरू पिइराख्नु होला। त्यसरी गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो बच्चालाई धेरै माया गर्नुहुन्छ, बच्चा रोगी बिरामी भयो भने तपाईँलाई मन पर्दैन अनि कोकोजी खुलाउनुहोस् आफ्नो बच्चालाई, जिएल खुलाउनुहोस्, स्पाइरुलिना खुलाउनुहोस्, कति राम्रोसँग बच्चाहरूले बचाएर राख्छ डिएक्सनको प्रोडक्ट। यदि तपाईँ चाहिँ मनमानी गर्नुभयो, भनेको मान्नु भएन, आजैदेखि तपाईँले साबुन, पेस्ट, कफीदेखि लिएर यो प्रोडक्टहरू खान सुरु गर्नु भएन, मन्जी जुसदेखि लिएर आरजिजेल स्पाइरुलिना खान सुरु गर्नु भएन भने महँगो लाग्यो या के पनि तपाईँले प्रब्लम भयो भने आउने दिनको बाटो के हो देख्नुभयो? हस्पिटलको बाटोमा जानबाट आज कसैले पनि रोक्न सकेको छैनन्, औषधिहरू खानाबाट आफूले कसैले रोक्न सकिरहेको छैनन्। मैले नि रोक्न सक्दिनँ, तपाईँको अपलाइनले पनि रोक्न सक्दैन यदि तपाईँले डिएक्सनको प्रोडक्ट खानुहुन्न भने। डिएक्सनको प्रोडक्ट एउटा, दुईटा, तिनवटा गिनेर खाने होइन, दबाएर खाने हो, खुब धेरै खाने हो। जति धेरै खानुहुन्छ त्यति तपाईँको शरीरमा अमृत जान्छ, तपाईँको शरीरको आयु लम्बिन्छ, हार्ट, लिभर, कलेजो, किडनीले राम्रोसँग काम गर्छ, धेरै लामो समयसम्म तपाईँको आयु बढ्नेवाला छ। That's why यो पिक्चर याद राख्नुहोस् साथी हो। सुत्ने बेलामा पनि तपाईँले यो याद आउनुपर्छ कि मैले प्रोडक्ट खाएँ कि खाएन, यस्तो अवस्थामा जानुभन्दा पहिला मैले चाहिँ जान नपरोस् भनेर डिएक्सनको प्रोडक्ट मैले खानु पर्यो। त्यो अनुसारले चाहिँ डिएक्सनको प्रोडक्ट खाएर आज थुप्रै रोगी बिमारीलाई त बचाएको छ भने यदि हामी आजै खान्छौँ भने थोरै थोरै खाँदाखेरि हामीले कहिले पनि हस्पिटल जान दिँदैन। हस्पिटलमा आज थुप्रै मान्छेहरू जान्छन्, एकै झट्कामा 2-4 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ झट्कामा एकैचोटि जिन्दगीभरि कमाएको सारा सम्पत्ति हस्पिटलमा डाक्टर कहाँ, हस्पिटलमा दवाई कहाँ, अलग अलग चिजको लागि खर्च गर्नुपर्ने आवश्यकता पर्छ। बट हामीलाई खर्च गर्न नपरोस् त्यसको लागि के छ त उपाय? त्यसको लागि उपाय डिएक्सन नै छ। त के गर्ने? डिएक्सनको यो जुन प्रोडक्ट छ नि, यसलाई चाहिँ अन्डर एस्टिमेट नगर्नु होला कसैले पनि। यदि अन्डर एस्टिमेट गर्नुभयो भने याद राख्नु होला, यो बाटो दुनियाँभरिका हरेक घरका मान्छेहरू गइरहेका छन्, भले लेटै गइरहेका छन् तर यही बाटो गएर मरिरहेका छन्। कसैको हार्ट खराब भएर, कसैको किडनी, कसैको फोक्सो, कसैको सुगर, कसैको बढेर, कसैको प्रेसर भएर दुनियाँभरिको रोगै लागेर मरिरहेका छन्। नर्मल मृत्यु कसैको भइरहेको छ र? काल आयो कालले लिएर गयो होइन। यस्तै सुगर, प्रेसर, क्यान्सर, गठिया, आर्थराइटिसदेखि लिएर मुटु, कलेजो, किडनीले जवाब दिन थालिसके पश्चातमा त्यसले काम गर्न छोडेपछि नै भइरहेको छ। तर यसबाट बच्नको लागि डिएक्सन प्रडक्ट युज गर्ने। र अर्को डिएक्सन हामी किन गर्ने? हाम्रो सपनाको महल तयार गर्नको लागि। हामी सबैजना के चाहन्छौँ? हाम्रो सपनाको महल चाहन्छौँ। हामी आफ्नो घर एकदम भव्य रूपमा चाहन्छौँ। सानो झुपडीमा खुसी हुनुहुन्छ र तपाईँ सानो घरमा खुसी मिलिरहेछ र तपाईँ राम्रोसँग न बस्न मिलेछ, न चाहिँ कुनै पाहुना आउँदाखेरि बसाल्न मिलेछ, न गर्मीको बेलामा तपाईँ एसी राख्न सक्नु भएको छ, होइन? गर्मी खाँदै त्यो अनुसारले बस्दै त्यो अनुसारले अप्ठ्यारो भइरहेको छ। त यस्तो सानोतिनो घरमा कहिले पनि खुसियाली मिल्दैन। त्यसले गर्दा हामीलाई यो सपनाको घर चाहिएछ र यो सपनाको घर दिने बाटो कहाँ छ? डिएक्सनमा। डिएक्सनमा लगातार काम गरेर आज थुप्रै मान्छेहरूले अनगिनत घर बनाइसके। हामी नौगढमा लास्ट टाइम प्रोग्राम गर्न गएको थियौँ।
विजय सरले भन्दै हुनुहुन्थ्यो, धर्मशिला र सुरेन्द्र प्रसादको लागि एकचोटि जोरदार ताली। उहाँहरूले चाहनुभयो भने हाम्रो इन्डियाको ठुलो ठुलो सहरमा, हरेक सहरमा आफ्नो यस्तै ठुलो ठुलो बङ्गला बनाउन सक्नुहुन्छ। डिएक्सनले यति धेरै पैसा हरेक महिना दिन्छ उहाँलाई। सोच्नुहोस्, एकातिर चाहिँ यस्ता पनि मान्छे छन् जसले एक एक सहरमा एउटा एउटा यस्तै ठुलो ठुलो बङ्गला बनाउन सक्छन्। तपाईँ हामी चाहिँ एउटा पनि बनाउन नसक्नु सोच्नु भनेको त बहुत सानो कुरा हो। कृपया आफ्नो सपनालाई ठुलो बना, यो 100% सम्भव छ। थुप्रै मान्छेहरूले चाहिँ यसरी सम्भव चाहिँ गराउन सफल भएका छन्, हजुरको पनि हुन सक्छ। नेक्स्ट हाम्रो चाहिँ सपनाको पुरा गर्ने वाले उत्पाद है डिएक्सन प्रोडक्ट। यो जुन सपना छ कसरी पुरा हुन्छ? यो डिएक्सनको प्रोडक्टले पुरा हुन्छ। यसले के गर्ने? खाने पिउने र यसको फाइदा लिने र अरूहरूले बताउने। जो मान्छेले राम्रोसँग पेस्ट प्रयोग गरेको छैन त उसले मुखमा के के फाइदा गर्छ पेस्टले, जिब्रोमादेखि लिएर तपाईँको गिजा मसुडा, सास गनाउने र तातो चिसोमा र साथमा दाँतको दुखाइमा के के फाइदा हुन्छ, कटे जलेकोमा के फाइदा हुन्छ थाहा पाएको हुँदैन त उसले यो पेस्ट कसैले सेयर गर्न सक्दैन। सामुन्नेवालाले कहाँ यस्तो हुन्छ उल्टो पुल्टो भनेर भनिदिएपछि त्यो बिचरा चुप्प लाग्छ। त प्रयोग गर्नु सबभन्दा ठुलो कुरा हो। यदि जो मान्छेले प्रयोगै गर्दैन नि त 100% यो बिजनेसमा फेल, त्यो धेरै दिन टिक्नै सक्दैन। किन भन्दाखेरि त्यो प्रोडक्टको पावर त्यसको शरीरभित्र गएर उसले अनुभवै गरेको छैन। उसले बडा महँगो लाग्छ, 600-700 रुपियाँ 800 रुपियाँ पर्ने हाम्रो पेस्ट, 700 रुपियाँ पर्ने पेस्ट यति महँगो लागेर ऊ युजै गर्दैन भने ऊ जिन्दगीमा कहिले पनि 7 करोड रुपियाँ महिनाको कमाउन सक्दैन, 7 लाख रुपियाँ कमाउन सक्दैन कहिले पनि। ऊ गरिबीमै मर्छ। ऊ 70,000 पनि महिनाको कमाउन सक्दैन। ऊ 40-50 हजारमै पुरा दिनभरि मेहनत गरी गरी पसिना गरी गरी त्यसपछि त्यतिमै मरेर जान्छ। ऊ त्योभन्दा बढी जानेवाला छैन। 1 लाख रुपियाँ क्रस गर्न त सक्दै सक्दैन। र डिएक्सन यस्तो प्लेटफर्म हो, यो प्रोडक्टहरूको एक एक प्रोडक्टमा यति ताकत छ, तपाईँले लाखौँ लाख रुपियाँ पैसा दिने ताकत। तर जुन प्रोडक्ट तपाईँले खुब इमान्दारीपूर्वक डेली लगातार 6 महिना 1 वर्ष लगातार खाएर उसको प्रोडक्टको पावर सम्झिनुहुन्छ, बुझ्नुहुन्छ के फाइदा गर्दो रहेछ र त्यही फाइदा तपाईँले बताउँदै जानुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। हाम्रो डिएक्सनको यस्तो सेमिनारहरूमा लगातार आइराख्नुहुन्छ, जानकारी अपडेट हुन्छ, तब पनि गर्न सक्नुहुन्छ। नेक्स्टमा छ ड्रिम कार। हामी सपनाको गाडी चाहन्छौँ, ठुलो गाडी चाहन्छौँ, राम्रो गाडी चाहन्छौँ र त्यो अनुसारले सपनाको गाडी पुरा गर्ने काम गर्छ डिएक्सनले है। सानोतिना गाडीहरू कोही कोहीसँग छ, तर हाम्रो वरिपरि मान्छेहरूको के छ भन्दाखेरि जीवन कसरी चलिरहेछ? साइकल चलाएर र मोटरसाइकल चलाएर, बढीमा बढी मोटरसाइकल चलाउँदा चलाउँदै मरेर गइरहेछ। कि जिन्दगीमा कहिले पनि कार नलिनको लागि नै भगवान्बाट आशीर्वाद लिएर आएको हो र या आशीर्वादले शराब मतलब भगवान्ले शराब दिएर पठाएको हो कि त जिन्दगीमा कहिले पनि कार चढ्न सक्दैनस् भनेर? डेफिनेटली त्यस्तो होइन। हामी चाह्यो भने, हामी मेहनत गर्यो भने, हामी यदि चाहिँ हाम्रो जाँगरमा यदि चाहिँ भनौँ न यो धमिरा लागेन भने, यदि चाहिँ हामी कमजोर परेनौँ भने हामी मेहनत गरेर हामी सपनाको कार चढ्न सक्छौँ। किन? किन भन्दा यहाँ डिएक्सनमा थुप्रै मान्छेहरूले सपनाको कार चढिसकेका छन्। सुरेन्द्र प्रसाद र धर्मशिला म्याडमले आफ्नो टिम ग्रुपमा 20 भन्दा बढी कारहरू दिलाइसकेकै छ। साथसाथमा हाम्रो लास्ट टाइम हामीले चाहिँ प्रोग्राम लिन गएको थियौँ नौगढमा, त त्यहाँ हाम्रो सन्तोष देवकर सरले 6वटा गाडी बदलिनु भयो। हामी प्रवीण सालुङ्केको बनारसमा प्रोग्राम लिन गएको थियौँ, 5वटा गाडी बदलिनु भयो। त जो मान्छेले आफ्नो जीवनमा एउटा पनि गाडी लिन सकेका छैन, साधारण काम गरेर टिचिङ गरेको छ, किरानाको दोकान चलाएको छ, नास्ता पसल गरेको छ, सिलाइको दोकान गरेको छ, होइन, भरिया बनाएको छ, दुनियाँको काम गरेको छ, बट आफ्नो जीवनमा एउटा पनि कार लिएको छैन। त्योभन्दा पहिल्यै त्यो काम गर्ने मान्छेहरूले लियो कि लिएन एकचोटि हेर्ने, लिएकै छैन। डिएक्सनमा लिएको छ कि छैन ध्यानपूर्वक हेर्नुहोस् त, थुप्रै मान्छेहरूले लिएको छन्। त कुन काम गर्दा राम्रो हो? जहाँ सपनाको कार पुरा हुन सक्छ त्यही काम गर्दा राम्रो, that is DXN. अब गर्ने नगर्ने आफ्नो विचार। यदि जाँगर छ, पाखुरामा दम छ, डिएक्सन गरेर देखाउनुहोस्। नेक्स्ट हाम्रो बच्चाहरूको एडमिसन। हामी चाहिँ बच्चाहरूलाई के पढाउन चाहन्छौँ? हामी MD, doctor, head nurse, engineer, pilot, CA कुनै पनि यस्तो बनाउन चाहन्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भन्दा यदि हामी आफ्नो बच्चाहरूलाई यस्तो बनाउन चाहन्छौँ भने करोडौँ करोडौँको खर्च लाग्छ। हामीसँग त्यो सम्पत्ति छ त हामी के गर्न पर्यो? डिएक्सन गर्न पर्यो। डिएक्सन गर्नुहुन्छ, करोडौँ रुपियाँ कमाउनुहुन्छ र आफ्नो बच्चाहरूलाई जे चाहनुहुन्छ त्यो बनाउन सक्नुहुन्छ। तपाईँ डाक्टर बन्न चाहनुहुन्थ्यो हो कि होइन? नर्स बन्न चाहनुहुन्थ्यो हो कि होइन? चाहनुहुन्थ्यो नि, किन बन्नु भएन? तपाईँको आमा बुवासँग त्यति पैसा थिएन, हैसियत थिएन। तर तपाईँ आफ्नो हैसियत त्यति बनाउनुहोस् कि तपाईँ आफ्नो बच्चाहरूलाई बनाउन सक्नुहोस्। जसको पनि उमेर 18 वर्षभन्दा बढी भइसक्यो, यो मिटिङ हेर्दै हुनुहुन्छ, सबजनालाई मैले यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले आफ्नो चाहिँ लाइफमा यो गोल सेट राख्नुहोस्। तपाईँ भले बन्न सक्नु भएन डक्टर, इन्जिनियर, पाइलट, बट तपाईँको बच्चाले यदि केही पनि बन्ने इच्छा राखोस् भने करोडौँ रुपियाँको खर्च आउँछ भने तपाईँ आत्तिन नपरोस्। डिएक्सनले मलाई दिन्छ, don't worry, तिमी पढ, जे बन्न चाहन्छु त्यो बन्न, त्यो अनुसारले बनाउन सक्ने खालको क्षमतावान हुन पर्यो। नेक्स्ट, धुमधामको साथमा शादी बिहाको कार्यक्रममा थुप्रै खर्चहरू हुन्छ। आज थुप्रै मान्छेहरूले बिहेबारी पनि राम्रोसँग गर्न सकिरहेको हुँदैनन्, बिहेबारीमा खर्च भइरहेको हुन्छ हैन। दाइजो सब प्रथा प्रायः जसो ठाउँ ठाउँमा चलिरहेको छ। यो दाइजोको प्रथाहरूलाई पनि त्यो अनुसारले गर्न सक्दैनन्। कतिपय मान्छेहरूले चाहिँ मेरो छोराको अथवा के अरे छोरीको बरु त्यत्तिकै बिहे कसैसँग भइहाल्थ्यो भने भागेर हुन्थ्यो कि के हुन्थ्यो भनेर त्यो अनुसारले सोच्छन्। बट त्यो चाहिँ आवश्यक पर्दैन। यदि डिएक्सनमा तपाईँ चाहिँ काम गर्नुहुन्छ भने, डिएक्सनमा करोडौँ रुपियाँ कमाउनुहुन्छ भने तपाईँ मजाले धुमधामको साथमा आफ्नो परिवारको घर परिवारमा जो पनि व्यक्ति छन् उहाँको धुमधामको साथमा बिहे गर्न सक्नुहुन्छ। मैले त भन्छु थुप्रै सुन्दरी सुन्दरी युवतीहरू, केटीहरू, महिलाहरूको बिहे एकदमै मिल्दै नमिल्ने केटासँग किन हुन्छ भन्दा त्यो केटाले पैसा कमाएको छ भने हुन्छ, यदि राम्रो देखिन्न भने पनि हुन्छ। बिहेबारीको कुरा जहिले पनि चल्छ नि, त राम्रो कमाउने घरमा नै बिहेबारीको कुरा चल्छ, अरू घरमा चल्दैन। त सबभन्दा पहिला केटा जति राम्रो होस्, जति ह्यान्डसम होस्, जति एकदमै होइन, जति पनि सोझो होस्, त्योसँग मतलबै हुँदैन। घर कति छ, खेत कति छ, कमाइ कति छ, पैसा is everything. डिएक्सनमा तपाईँ काम गर्नुहोस्, महिनाको लाखौँ करोडौँ रुपियाँ कमाउने बाटोमा हिँड्नुहोस्, तपाईँले कसैले पनि नाइ भन्नु नसक्छ। जुन केटी तपाईँलाई राम्रो लाग्छ, जुन ब्युटिफुल केटी तपाईँलाई मनपर्छ, त्यो अनुसारले गर्न सक्ने खालको हुन आउन सक्नुहुन्छ। नेक्स्ट अर्को ह्याप्पी फ्यामिली ह्याप्पी लाइफमा म यहाँ भन्न चाहन्छु, हाम्रो परिवार कसरी खुसी रहन्छ भन्दा यदि हाम्रो परिवारले गरगहनाले लदिएको छ भने उसको अनुहारमा यस्तै स्माइल हुन्छ। हेर्नुहोस् त यो महिला कति मजाले स्माइल गर्दै हुनुहुन्छ। यस्तै स्माइल पाउनको लागि, दिलाउनको लागि हाम्रो परिवारको लागि तपाईँले यो गरगहनाले सजाएर राख्नुपर्ने हुन्छ। यदि आफ्नो परिवारले यो दिन सक्नुहुन्छ भने 100% उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि खुसी हुनुहुन्छ। यो खुसियाली पाउनको लागि हामी चाहिँ के गर्न पर्यो भन्दाखेरि डिएक्सनको काम गर्न पर्यो। डिएक्सनमा काम गरेपछि तपाईँले महिनाको 10 लाख रुपियाँ जब आउँछ, तपाईँ चाहिँ महिनै पछि 2-4 लाख रुपियाँको गहना बनाएर दिनुहोस् न, तै पनि 8-8 लाख रुपियाँ तपाईँको बच्दै जान्छ। That is the power of DXN. Next, हामी हाम्रो घरमा के चाहन्छौँ भन्दाखेरि हाम्रो घरमा चाहन्छौँ थुप्रै लग्जरिज चाहन्छौँ। हामी चाहिँ हामीसँग इलेक्ट्रोनिक स्मार्ट टिभीदेखि लिएर फ्रिज, वासिङ मेसिनदेखि लिएर कुलर, फ्रिजरदेखि लिएर मोबाइल, ल्यापटप्सदेखि लिएर सबै चिज चाहन्छौँ। बट के सबै चिज हाम्रो घरमा छ? यदि छैन भने सपना बनाउनुहोस्, फलाना फलाना डेटमा म आफ्नो घरमा स्मार्ट टिभी किन्छु, फलाना फलाना डेटमा म आफ्नो लागि ल्यापटप किन्छु, फलाना फलाना डेटमा मेरो घरमा म्युजिक सिस्टम रहन्छ, म डिएक्सनको मिटिङ प्रोग्रामहरू लगाएर एकदम धमाकेदार तरिकाले सुन्छु होइन। अनि दुई दुईवटा तिन तिनवटा मोबाइल राख्नुहोस्, दुईवटा मोबाइल एकजनासँग हुनुपर्छ आजको समयमा। एउटा मोबाइल ब्याट्री डिस्चार्ज भएर कति समस्या हुन्छ, एउटैमा मात्रै भर पर्नुहुन्छ भने समस्या हुन्छ। द्याट्स तपाईँहरू सबैजनासँग दुईवटा स्मार्टफोन हुनुपर्छ, मेरो भनाइ छ, बाँकी हजुरहरूको इच्छा। र त्यो अनुसारले।